मेरो लुगाको केही पनि छुट्टै किन्नै पर्ने स्थिति छैन, तर म प्राय मसँग अहिले कतिपय लुगा 2048 सालदेखिको अहिले पनि म लगाइरहेको छु।
2048 सालमा किन्नु भएको लुगा अहिले पनि लगाइरहनु भएको छ।
48 सालदेखि किनेको लुगा पनि लगाइरहेको छु। एकपटक मलाई सम्झना छ, एकैचोटि नेपालमै बनेको 100 रुपियाँमा सेतो सर्ट चाहिँ पाउँथ्यो। त्यो सेतो सर्ट मैले एकैचोटि 19वटा किनेको थिएँ, आजभन्दा झनै 20 वर्ष अगाडि। केही मैले गिफ्ट दिएँ र केही लाउँदा लाउँदा च्यातिएर गयो। अहिले पनि दुईवटा सर्ट त्यसमध्येको छँदैछ र म चाहिँ प्राय नेपाली कपडा जुन छ अहिले बनेर सस्तोमा 500, 600, 700को जुन हुन्छ त्यो चाहिँ धेरै लाउने गर्छु।
यो पोसाकको कुरा गर्दै गर्दाखेरि जुन तपाईँले लगाउनु भएको यो सेतो सर्ट छ, यो स्टककोट छ, यो प्यान्ट छ, कहिले किन्नु भएको थियो, कतिमा किन्नु भएको थियो, याद छ?
यो सर्ट मलाई चाहिँ आजभन्दा 13 वर्ष अगाडि गिफ्टमा ल्याइदिएको कपडाबाट सिलाएको हो।
हजुर। 13 वर्ष अगाडिको सर्ट हो यो।
हो, 13 वर्ष अगाडिको। यो प्यान्ट पनि मलाई लाग्छ यो प्यान्ट 15 वर्ष अगाडिको हो। यो मेरो परिवारले चाहिँ रेडिमेडै 1300 रुपियाँमा कोटेश्वरमा किनेर ल्याइदिएको यो हाफ कोट हो।
तपाईँ जति साधारण हुनुहुन्छ, जति सजिलो व्यक्तित्व हुनुहुन्छ, तपाईँको छोरी पनि हुनुहुन्छ है?
हो, एकजना छोरी र म मात्रै छु।
22 वर्षीय छोरी हुनुहुन्छ।
हो।
छोरी र तपाईँमा सरल को देख्नुहुन्छ?
कस्तो छ भने छोरीलाई पनि त्यो नयाँ युवा पुस्ताको जुन अलिकति चमक दमक चाहिँ मेरो छोरीमा पनि छैन। र अहिले कस्तोसम्म छ भने उनलाई पनि मैले सस्तो सस्तो लुगा त किनिदिन्छु। मम्मी हुँदाखेरि मम्मीकै किनिदिन्थिन् र केही केही सस्तो उनले आफै पनि किन्छिन्। र कहिलेकाहीँ चाहिँ के देखिन्छ भने ड्याडी तपाईँको यो मलाई लाउन मन लाग्यो, त्यस कारण आज म यही लाएर जान्छु बाउ छोरी मेरै पनि कपडा लाएर उनी छोरी हिँड्छिन् है।
हजुर।
त्यसैले गर्दाखेरि लुगाको शौकिन छोरी पनि छैन,
भनेपछि छोरी पनि एकदमै साधारण हुनुहुन्छ।
एकदम साधारण।
हजुर। तपाईँलाई याद छ तपाईँले आफ्नो जीवनमा अहिलेसम्म पाउनु भएको सबैभन्दा महँगो उपहार के छ?
अब मैले अहिलेसम्म जिन्दगीमा पाएको महँगो उपहार भन्नुहुन्छ भने अब अहिलेसम्म त्यही हो। कहिले पहिला धेरै वर्ष पहिला मलाई चाहिँ एकजनाले मोबाइल गिफ्ट गरेका थिए धेरै वर्ष अगाडि।
हजुर। हजुर।
त्यो मोबाइल मैले चलाएँ, त्यो पनि मैले 8-9 वर्ष चलाएर अनि त्यो मोबाइल पनि अहिले छोरीले चलाउँदैछन्। अहिले त्यसमा साउन्ड पनि आउँदैन, अरू पनि आउँदैन, खालि कहिलेकाहीँ उसले चाहिँ साउन्ड नआए पनि प्रयोग चाहिँ गरिरहेकी छ।
फेसबुकहरू चलाउन, मेसेजहरू गर्न।
हो, प्रयोग हो।
हजुर। सबैभन्दा महँगो उपहार तपाईँले फोन पाउनुभयो है?
हो।
कसले दिनुभएको थियो?
अब त्यो अहिले धेरै वर्ष भइसकेको कारणले गर्दाखेरि त्यो चाहिँ सार्वजनिक नभनौँ।
नभनौँ। हजुर। तपाईँले आफ्नो जीवनमा सबैभन्दा महँगो उपहार कसलाई दिनुभएको छ, के दिनुभएको छ?
अब मैले चाहिँ सबभन्दा महँगो उपहार दिने भनेको मेरो श्रीमतीलाई नै हो। बिहाको बेलामा चाहिँ एउटा औँठी एउटा किनिदिएको हो, 8 आनाको सुनको औँठी र एउटा मङ्गलसूत्र किनिदिएको।
ए सुनको औँठी। सबैभन्दा महँगो उपहार त आफ्नो जिन्दगी नै दिनुभएको छ आफ्नो परिवारको लागि, होइन?
हो।
तर अब सामग्रीको कुरा गरौँ भने चाहिँ सुन उपहार चाहिँ दिनुभएको रहेछ।
हो, विवाहको दिन मैले त्यति हो।
हजुर।
अब मलाई मेरो परिवारलाई सादा जीवनमा बाँच्ने संस्कारै एक किसिमले पैदा भएको छ। जस्तो कि लुगा पनि सस्तो लगाउने, त्यसपछि सस्तो चिजहरू प्रयोग गर्ने र अझै भन्नुहुन्छ भने
हजुर।
खानपिनमा भन्नुपर्दाखेरि मैले धेरैजसो कि कोदोको रोटी खान्छु, मकैको च्याख्ला खान्छु।
ए। हेल्दी चिज खानुहुन्छ।
त्यसपछि म चाहिँ झोल भएको माछा पकाएर खान्छु। झोलमा चाहिँ ब्रोइलर कुखुराको खान्छु।
हजुर।
कहिलेकाहीँ छोरीले, म त 25 वर्ष भयो नखाएको, तर छोरीले कहिलेकाहीँ खसीको मासु खान मन लाग्यो भने एक पाउ किनेर ल्याउँछिन् र ऊ एक्लै खान्छिन्। त्यसपछि मेरो परिवारमा रक्सी, हार्ड ड्रिङ्क कसैले खाँदैन।
हजुर।
धुम्रपान, बिडी सिगरेट भन्छ नि, यो कसैले पनि खाँदैनन्।
हजुर।
मैले पहिला मलाई स्प्राइट मन पर्थ्यो, त्यो पनि मैले छोडेको चाहिँ झनै 25 वर्ष भयो। अहिले भन्नुहुन्छ भने बिहान उठ्न साथ म चाहिँ मनतातो पानीमा लेमन हालेर सादा चाहिँ खान्छु।
हजुर। हजुर।
त्यसपछि बिहान भन्नुहुन्छ भने एउटा सादा पापर सेकाएर खान्छु र सादगीपूर्ण खानपिन, लुगा, बसाइ नै रहेको छ।
तपाईँको मासिक आम्दानी कति छ त?
अहिले मासिक आम्दानी भन्नु पर्दाखेरि झनै 35,000 जति छ।
छ। हजुर।
35,000 जति मासिक आम्दानी छ र कहिलेकाहीँ ख्यात्रा खुत्रुक चाहिँ गरेर घर परिवार सहित कहिलेकाहीँ छोरीले पनि अलिकति चाहिँ कहिलेकाहीँ के के गर्छिन्, त्यसबाट हामी चलाउँछौँ।
कमाउनुहुन्छ। तपाईँको मासिक आम्दानी 35,000 छ। तपाईँले कति खर्च गर्नुहुन्छ र कति बचत गर्नुहुन्छ?
अहिले भन्ने हो भने खर्च बढी छ।
हजुर।
है, बचत चाहिँ अहिले छैन।
छैन नै।
है, र विगतमा केही जुन विभिन्न कारणले बचत भएकाहरूलाई पनि सम्हालेर अनि खर्च पुर्याउने एउटा फारतिनो स्थितिमा अगाडि बढ्छौँ।